तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
जसरी टिपिन्छन् पहिलोचोटि फक्रेको फूल, जसरी चढाइन्छ मन्दिरमा आफ्नो भलो माग्दै, जसरी टेकिन्छन् फेरि भक्तहरूको पाइतालाले मन्दिरबाट खसेको फूल, त्यसरी नै सोधिरहेछन् नानीहरूले युद्धको औचित्य। उत्तरविहीनको म खाली आमा आफैसँग अवाक छु। युद्धको औचित्य त मलाई पनि थाहा छैन। बरु अब पुजारीको विरुद्धमा फूल रोप्न छाडिदिन्छु, किनकि फूल टिपिनुभन्दा बिरुवा नरोप्नु कम अपराध लाग्छ मलाई। युद्धको विरुद्धमा बरु सुकाइदिन्छु आफ्नै रजस्वला, भत्काइदिन्छु आफ्नै पाठेघर र यो अहङ्कारी संसारलाई ठप्प यहीँ रोकिदिन्छु, किनकि जन्मिएको बच्चाको हत्या हुनुभन्दा स्त्रीको पाठेघर भत्काउनु कम अपराध लाग्छ मलाई। यति नै छ।
युद्धको औचित्य मलाई पनि थाहा छैन। यो बेजोड एउटा युद्ध कविता सँगसँगै कार्यक्रम सिर्जना मञ्चको आजको एउटा नयाँ श्रृङ्खलाको उठान गरेको छु मैले। तपाईँ समस्त श्रद्धेय सर्जक अनि श्रोतामा हार्दिक हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्छु। म हुँ रूपिन्द्र प्रभावी। हरेक हप्ताको शुक्रबार राति 9:15 बजे रेडियो बाराही 99.2 मेगाहर्ज र www.radiobarahi.com का माध्यमबाट कार्यक्रम सिर्जना मञ्च तपाईँ श्रवण गर्दै आउनुभएको छ। यो कार्यक्रमको पुनः प्रसारण तपाईँ हरेक हप्ताको मंगलबार राति 9:15 बजे सुन्न सक्नुहुन्छ। श्रद्धेय सर्जक, कार्यक्रम सिर्जना मञ्चलाई हामीले एउटा साहित्यिक अभियानका रूपमा विकास र निर्माण गर्दै अगाडि बढिराखेका छौँ। सिर्जना कर्ममा लागिराखेका सिर्जनात्मक अभियन्ताहरू सँगसँगै कार्यक्रम सिर्जना मञ्चका कैयौँ श्रृङ्खला हामीले निर्माण गरिसकेका छौँ। आज पनि हामी यस्तै एउटा नयाँ श्रृङ्खला निर्माण गर्नका लागि उपस्थित भइसकेका छौँ। आज मैले सुरुमै तपाईँलाई एउटा कविता स्वर सुनाएको छु, जुन कविता स्वरमा युद्धको एउटा सुन्दर कविता प्रस्तुत गरिएको छ। त्यसो त युद्ध आफैमा सुन्दर चिज होइन, तर युद्धका विषयमा लेखिएको सुन्दर कविता चाहिँ आज मैले तपाईँलाई सुनाएको छु। श्रद्धेय सर्जक, आज मसँग कवि उपन्यासकार प्रगती राई हुनुहुन्छ। विक्रम सम्वतको 2034 साल वैशाख 12 गते खोटाङको रतनछा 1 मबुमा माता शिला राई र पिता महलसिंह राईकी सुपुत्रीका रूपमा प्रगति राईको जन्म भएको हो। प्रगति राईका विषयमा थुप्रै साहित्यिक माहौलमा चर्चा परिचर्चा हुने गर्छ। त्यसो त लेखककी स्वास्नी भन्ने किताब 2070 सालमा आएपछि बढीजसो तपाईँले उहाँको नाम सुन्नुभएको हुनसक्छ। अझ कतिपय कविता प्रेमीहरूले 2065 सालमा वादी विज्ञप्ति नामक कविता संग्रह बजारमा आएपछि उहाँको नाम सुन्नुभएको हुनसक्छ। अझै भन्ने हो भने राजनीतिमा चासो राख्नेहरूले त्यस अगाडि पनि प्रगति राईको नाम नसुन्नु भएको हुनुहुन्छ भन्ने मलाई लाग्दैन। र पछिल्लो समय बिर्सिएको मृत्यु नामक अर्को एउटा उपन्यास पनि अहिले बजारमा छ र यी कृतिहरूका कारण पनि प्रगति राई चर्चामा हुनुहुन्छ। उहाँले विमल स्मृति पुस्तकालयले 2062 सालमा आयोजना गरेको राष्ट्रव्यापी कविता महोत्सवमा प्रथम स्थान प्राप्त गर्नुभएको थियो भने कुलदीप सुनवार स्मृति कोष समाजले 2065 सालमा आयोजना गरेको राष्ट्रव्यापी कविता महोत्सवमा पनि प्रथम स्थान नै प्राप्त गर्नुभएको थियो। यसैगरी अनलाइन सृजना कविता प्रतियोगिता 2065मा पनि उहाँले प्रथम स्थान प्राप्त गर्नुभएको थियो। यस लगायत थुप्रै साहित्यिक सम्मान र पुरस्कार पनि प्रगति राईले प्राप्त गर्नुभएको छ। आज हामी प्रगति राईको सिर्जना र सिर्जना कर्मका यात्रामा भेटिएका विभिन्न उतार चढावहरू, उबड खाबडहरूका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। प्रगतिजी, स्वागत छ यहाँलाई।
नमस्कार। रेडियो बाराही सुनेर बसिरहनुभएका सम्पूर्ण प्रिय श्रोताहरूमा मेरो हार्दिक नमस्कार छ। म प्रगती राई।
बिर्सिएको मृत्यु अहिले बजारमा आएको छ। यो बिर्सिएको मृत्यु कस्तो किताब हो, यहाँबाट सुरु गरौँ न।
हजुर, यो बिर्सिएको मृत्यु चाहिँ कुनै एउटा घटनामा मान्छेले आफ्नो सम्पूर्ण गुमाएको हुन्छ र त्यो सम्पूर्ण गुमाएका मान्छेहरूलाई हामीले उसको घटना मात्रै हेर्छौँ, उसको सम्पूर्ण गुमेको मात्रै हेर्छौँ, तर ती मानिसलाई हामीले कसरी जीवन प्रेमी बनाउनेतिर भन्ने हाम्रो ध्यान चाहिँ अलिक कम गइरहेको हुन्छ कि भन्ने लागेकोले मैले चाहिँ यो विषयमाथि एउटा मान्छे जब एक शून्यमा झर्छ, शून्यबाट उसले उसको जीवन फेरि सुरु गर्नको लागि चाहिँ यहाँ हाम्रो अनेक समाजको वरिपरि वातावरणको धेरै सहयोग चाहिन्छ भन्ने विषयमाथि चाहिँ लेखिएको चाहिँ।
मूलत यो बिर्सिएको मृत्युमा चाहिँ यहाँले भूकम्पको विषयमा अलिकति कुरा उठाउनु भएको छ।
हजुर हजुर हजुर
2072 सालमा जुन भूकम्प गयो नेपालमा, यो भूकम्पबाट बाँचेका मान्छेहरू अथवा त्यहाँ थुप्रै मान्छेहरूले मृत्यु वरण गर्नु पर्यो, त्यो विषयलाई अलिकति उठाउनु भएको छ क्यारे।
हजुर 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 हजुर।
यसको परिवेश र अलिकति कथावस्तुका विषयमा थोरै जानकारी दिउँ न हाम्रा श्रोतालाई।
मेन विषय भनेको नै यो भूकम्प चाहिँ एउटा घटना हो। धेरै समालोचकहरू कसरी झुक्किनु भयो भने भूकम्पको विषयमा लेखिएको छ भनेर उहाँहरू चाहिँ झुक्किनु भयो। खासमा भूकम्पको विषयमा लेखिएको होइन, भूकम्पद्वारा चाहिँ पीडित जो चाहिँ शून्य बनाइयो ती व्यक्तिका बारेमा, जीवनीको बारेमा चाहिँ उसलाई कसरी जीवनप्रेमी हामीले बनाउन सक्यौँ, कसरी आम मान्छे जस्तै उसलाई पनि हामीले चाहिँ सहज जीवन जिउन सक्ने बनाउन सक्यौँ र सकिन्छ भन्ने विषयमा लेखिएको छ।
भूकम्पको कारणले विस्थापित भएका मान्छेहरूको जीवनलाई पुनर्स्थापित गर्नका लागि कसरी सकिन्छ भन्ने विषयमा विर्सिएको मृत्यु नाम चाहिँ अलिकति मृत्युसँग, तर मृत्युले समातेपछि त समातेको नि, कसरी बिर्सिन्छ त्यो अलिकति
हजुर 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 हजुर। त्यस्तो त्यो अलिकति बुझाइ त्यहाँ फरक भएको छ। मृत्युले बिर्से, हजुर, मृत्युले बिर्सेको होइन, मान्छेले चाहिँ जतिखेर मृत्यु मात्रै सम्झिरहन्छ ऊ तुरुन्तै मर्न खोज्छ, जहाँ तहीँ मर्न खोज्छ, उसले मर्ने घटनाहरू मात्रै सोचिरहन्छ, उसको दिमागमा त्यो म अहिले आफूले सिधाइहालौँ भन्ने मात्रै सोचिरहन्छ।
यसलाई स्पष्ट पारिदिउँ न अलिकति।
र उसले मृत्युले मान्छेले बिर्सेको होइन, मान्छेले चाहिँ मृत्युलाई बिर्सेर मर्न बिर्सिएर फेरि जीवनतिर मोडिएको कथा छ यसमा। त्यसकारण यो मृत्युले बिर्सेको होइन।
जीवन प्रेमी नै हो यो, आशावादी हो भनौँ न।
हजुर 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 हजुर, आशावादी हो।
मृत्यु कुरा आउने बित्तिकै अलिकति निराशावादी लेखन हो कि भन्ने खालको एउटा धारणा बनिहाल्छ मान्छेमा, तर यो जीवनवादी हो।
हजुर, होइन होइन, हजुर हजुर हजुर, जीवनवादी हो।
कसरी जीवनवादी हुन सक्छ यो? कि खासमा यहाँ सङ्घर्षको पाटोहरू एकातिर देखाइएको छ, अब समाजले यो विस्थापितहरूलाई कुनै पनि कारणले विस्थापित भनौँ न हेर्ने दृष्टिकोण एउटा छ, यहाँले दिन खोजेको चाहिँ खासमा के हो यसमा?
हजुर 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 हजुर। हामी कुनै पनि बेला हाम्रो जुन एउटा स्थिति छ, जुन एउटा हामी स्थितिमा बाँचिरहेको छौँ, त्यसमा हामी सकुशल हुँदाहुँदै पनि कुनै पनि घटना हाम्रो जीवनमा आउन सक्छ र कुनै पनि हामी फेरि शून्यमा झर्न सक्छौँ भन्नाले हामीसँग केही पनि रहने छैन, न आफन्त रहन्छ, न मान प्रतिष्ठा रहन्छ, न धन सम्पत्ति नै रहन्छ। त्यस्तो बेलामा पनि हामीले चाहिँ फेरि अब मान्छेलाई त्यो बेलामा त आफूलाई पनि एन्डिङ गर्न चाहन्छ नि होइन, त्यहाँदेखि अब आधा जीवन लगानी गरेर कमाएको, हजुर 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 हजुर, फेरि जीवन सुरु गर्नुपर्छ भन्ने विषयमा चाहिँ लेखिएको छ।
हरेस खाएर बसेका मान्छेहरूलाई पनि यसमा आएका घटनाहरू र पात्रहरू कति काल्पनिक कति यथार्थ हुन्?
यस्तो हुन्छ, अब कस्तो हुन्छ भने उपन्यास भन्नाले नै बढी कल्पनामा बनिने चिज हो, कल्पनाद्वारा बनाइने परिकार हो र कल्पनालाई मात्रै उडाइयो भने चाहिँ त्यो के भन्छ चङ्गा जस्तै हुन्छ, कहीँ गएर चेट हुन सक्छ।
स्वैर कल्पना मात्रै भएर हुँदैन,
हजुर हजुर हजुर। त्यसमा चाहिँ केही यथार्थपरक कुराहरूले चाहिँ त्यसलाई बिचबिचमा चाहिँ त्यसको जोइनहरू, त्यसको बन्धनहरू राख्नुपर्छ र केही केही काल्पनिक र केही केही यथार्थपरक हुन्छ।
दुइटै मिसाइएको छ।
हजुर हजुर।
यो कृति लेख्नलाई प्रेरणा दिने त्यस्तो घटना भूकम्प बाहेक अरू के हो?
भूकम्प बाहेक म पहिले पनि सोचिरहन्थेँ कि भूकम्प बाहेक अरू पनि हाम्रो जीवनमा धेरै घटनाहरू हुन्छ, सुनामीहरू हुनसक्छ होइन, पहिरो हुनसक्छ, भलबाढी हुनसक्छ, घर भत्किन सक्छ। यस्तो बेलामा मान्छेहरूले कति आफूलाई चाहिँ के भन्छ एउटा शून्य अवस्थामा भोगिरहेको हुनसक्छ। त्यस्तो मान्छेहरूको बारेमा लेख्नु पाए हुन्थ्यो भनेर म सानो सानो होमवर्कहरू गरिरहेको थिएँ। ठ्याक्क त्यही बेलामा अब यो भूकम्प केस आइदियो अनि यसैबाट चाहिँ टिप्पणी गर्छु भनेर त्यसैबाट कथा टिपिएको।
यो खासमा सिन्धुपाल्चोक वरिपरिको कुरा हो होइन?
हजुर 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 हजुर
सिन्धुपाल्चोक कतिको पुग्नुभयो त्यो भूकम्प गएको बेलामा, अथवा उनीहरूलाई राहत लिएर वा सान्त्वना दिनका लागि, अथवा यो उपन्यास लेख्ने विचार आइसकेपछि स्थलगत अध्ययनको लागि कतिको पुग्नुभयो?
हजुर हजुर। गइयो, दुई तिनचोटि गइयो अनि गएर बसियो त्यहाँ। म किनभने यो भूकम्प आएको बेलामा चाहिँ म बाहिर थिएँ, कोरियामा थिएँ। अनि पछि आएँ, पछि आएर लेख्न मलाई एकदमै गाह्रो भयो। अब म भूकम्प नभोगेको मान्छे, कल्पना मात्रै लेख्दाखेरि चाहिँ मान्छेको जीवनमा नमिल्न सक्छ नि, नमिल्ने कुराहरूलाई पाठकलाई किन त्यो पढाएर चाहिँ समय खर्च गर्दिनँ, अलिअलि मिल्ने कुरा होइन, वास्तविक कुरा मान्छेको जीवनमा काम लाग्ने कुराहरू पनि लेख्नुपर्छ भनेर त्यहाँ सिन्धुपाल्चोक गइयो। त्यो चौतारा रहेछ, बरुवा रहेछ, थुप्रै ठाउँहरू घुमियो।
हजुर।
त्यहाँको लागि चाहिँ म आसमान लोप्चन सुन्दर शीर्षलाई चाहिँ म धन्यवाद पनि भन्न चाहन्छु, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ।
उनीहरूले भूकम्प पीडित जो थिए उनीहरूले आफ्नो कथा चाहिँ कतिको सहजपूर्वक बताए तपाईँलाई?
हजुर हजुर। यो कथा मलाई त्यहाँ एकजना परिवारमा चाहिँ 8जना हुनुहुँदो रहेछ उहाँहरू, 7जना चाहिँ सबै परेछन् भूकम्पमा र एकजना मात्रै बाँचेको रहेछ। उहाँसँग पनि भेट गराउनु भयो। उहाँसँग आम्ने सामने बस्दाखेरि उहाँको पनि शब्दै आएन, मेरो पनि शब्दै आएन। पछि कुरा गर्छु भनेर त्यतिकै छुट्यौँ। त्यस्तो धेरै हुँदो रहेछ।
यो अरू त्यस्ता विशेष घटनाहरू जुन यो किताब लेख्ने क्रममा अथवा तपाईँले यो किताब लेख्नका लागि अध्ययन गर्दाखेरिको घटना त्यस्तो सम्झौँ न एक दुईटा अरू त्यस्तै छन् भने।
हजुर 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 हजुर। यो कथा लेखिरहँदाखेरि म एकदमै 6 महिनासम्म अड्किएँ, कसरी चाहिँ अगाडि लैजाने भनेर। कहिले यता घुमियो उता घुमियो, लास्टमा दिमागमा आयो अब सिन्धुपाल्चोक जानुपर्छ भनेर।
श्रद्धेय सर्जक, कार्यक्रम सिर्जना मञ्च आज तपाईँ सुनिराख्नु भएको छ रेडियो बाराही 99.2 मेगाहर्ज र www.radiobarahi.com का माध्यमबाट। आज हामीसँग कवि तथा उपन्यासकार प्रगती राई हुनुहुन्छ। प्रगति राईको पछिल्लो समय एउटा किताब आएको छ, बिर्सिएको मृत्यु। यो विषयमा हामीले धेरथोर चर्चा गर्यौं। अरू दुईवटा किताब त यस अगाडि प्रकाशित छन् नै, तिनीहरूका विषयमा पनि मलाई चर्चा गर्नु छ आज। एउटा कविता सुनौ यतिखेर चाहिँ, तपाईँको वादी विज्ञप्ति 2065 मा प्रकाशित कविता सङ्ग्रह हो।
हजुर
यो किताबभित्रबाट एउटा कविता सुनौ, त्यसपछि हामी अरू विषयमा कुराकानी गरौँला।
हुन्छ, म मेरो प्रिय श्रोतालाई म कविता सुनाउँछु। यो वादी विज्ञप्तिभित्र 18वटा कविताहरू छन्। यसभित्र म एउटा यो रुख शीर्षकमा म पढ्छु। जिजु आमाहरूले जस्तै हजुर आमाहरूले पनि यो रुखलाई ईश्वर माने र चढाए आफ्नै अस्तित्वको बलि। आमा फुपूहरूले आफूलाई बलि चढाएनन्, उनीहरूले आफ्नो नामसम्मको भेटी चढाएर पूजा गरे। ईश्वरप्रति अनास्था जाग्दै गएकोमा ईश्वर बिटुलिँदै जान थाल्यो। ईश्वर भक्तहरूले खेद प्रकट गर्दै रहे, आइमाईहरूले ईश्वरलाई मान्न छाड्दै ल्याए। दिदीहरूसम्म आइपुग्दा यो रुख आइमाईको ईश्वर होइन रहेछ भन्ने बुझे, निरङ्कुशताको जड बुझे। उनीहरूले रुखलाई पूजा आराधना गर्नुको सट्टा हाँगाहरू लाच्न थाले, बोक्राहरू उप्काउन थाले। झन् झन् रुखको इतिहास जान्न थालेपछि दिदीहरूले यो रुखलाई चिथोर्न थाले, नङ्ग्र्याउन थाले। रुख र दिदीहरू उस्तै उस्तै कुरूप बाँच्दै आए। लामो समयसम्म त्यो रुख कुरूपै बाँचिरह्यो। हाँगा छैन, पात छैन र पनि रुख जिउका तिउ बाँचिरह्यो। यसलाई ईश्वर मान्नेहरूले मलजल गरेर खोरिया बारिरहे, तर दिदीहरूको पदचापमा कोही आएनन्। धेरै वर्षपछि दिदीहरूको बैसो टेकेर म यहाँ उभिन आइपुगेँ। उनीहरूको जोस र आक्रोश बोकेर धेरै टाढा टाढा जान चाहने म पनि यो सनातन रुखमा आएर ठक्क रोकिएँ र देखेँ म जस्तै आइमाईहरूको अस्तित्वलाई संस्कारको डोरीले बाँधिराखेको, हाँगैभरि फाँसी दिएर झुन्डाइराखेको र सोधेँ, यी लासहरूले बाँचुन्जेल के गल्ती गरेछन्? कोही बोलेनन्। बरु ईश्वरको नाममा एकहोरो शङ्ख बजिरह्यो। यो देशको निम्ति गीत लेख्ने गीतकारलाई सोधेँ, किन यो संस्कारको विरुद्धमा गीत लेखेनौ? कवि कलाकार सबलाई सोधेँ, किन आफैलाई बन्धनमा राख्ने धर्मको विरुद्धमा तिम्रो सिर्जना आन्दोलित भएन? कोही बोलेनन्। यो रुखलाई ईश्वर मान्ने को हो? श्रीमतीका श्रीमानहरूलाई घचघचाए, जो आफ्नै स्वास्नीको अनुहार यही रुखमा उन्निएको देखेर पनि यही रुखलाई ईश्वर मान्दै आइरहेका थिए। छोरीका बाबुहरूलाई चिमोटे, जो आफ्नै छोरी यही रुखमा झुन्डिएको देखेर पनि यही रुखलाई ईश्वर मान्दै आइरहेका थिए। कोही बोलेनन्, कोही चलमलाएनन्। आक्रोशले मुड्की बजारेर यो रुखको छातीमा पटक पटक सोधे, आइमै हुनुमा के गल्ती छ र यही उन्निएर झुन्डिएर बारम्बार मारिन्छन् उनीहरू? बरु उनीहरूको वरिपरि बहने हावाले भन्यो, किनभने यो तिम्रो धर्म हो। यो रुखले हजारौं वर्षदेखि आइमाईहरूलाई शोषण गर्दै आयो। यसको विरुद्धमा आज म यहाँ उभिएकी छु। मलाई ईश्वर विरोधीको सजाय सुनाइनु केही अगावै, मलाई धर्म विरोधीको मृत्युदण्ड दिनु केही मिनेट अगावै यो रुखलाई, यो जडलाई म जरा जरासम्म खनेर फाल्नेछु र राखी जानेछु एउटा ढुङ्गा, जसले आफ्नै आमाको पदचाप पछ्याउँदै आउने छोरीहरूलाई कठोर निर्णय गर्न सक्ने प्रेरणा दियोस्। यति छ कविता। हजुर
रुखमा झुन्ड्याइएर वा झुन्डिएर नारीहरूले जीवन अन्त्य गर्नु परेको छ।
हजुर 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 संस्कार, हजुर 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 हजुर।
यो भनेको संस्कार रूपी रुख हो, धर्मरूपी रुख हो वा पुरुषत्ववादी रुख पनि हो यो?
पुरुषसत्ता नभनौँ, किनभने यो संस्कारलाई मलजल गर्न महिलाको पनि उत्तिकै हात हुन्छ। किनभने सासूहरूले चाहिँ चुरा नभएको नलाएको बुहारीका हातको पानी खाँदैनन् होइन। अब बुहारीले चाहिँ सिन्दुरपोते लाइनन् भने आफ्नो छोराको अस्तित्व नरहेको सम्झिन्छन् होइन। जस्तो छोरीहरूले चाहिँ पराई घर गएनन् भने मेरो छोरी चाहिँ अब यत्तिकै बस्यो, यो सकियो भनेर सम्झिन्छन्। यो पुरुषको मात्रै हात छैन, यो महिला पुरुष दुवैबाट बचेको एउटा संस्कारको सत्ताको विरुद्धमा चाहिँ लेखिएको हो।
नारी विरोधी प्रवृत्ति चाहिँ हो जुनसुकै माध्यमबाट भए पनि।
हजुर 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 हजुर।
तपाईँ नारीवादी लेखिका हो?
यस्तो हो त। अब कस्तो हुन्छ भने आफ्नो वरिपरि जुन समस्या हुन्छ त्यही समस्यालाई लिएर गइँदो रहेछ, लिएर जाँदै गर्दाखेरि आफ्नो नाम पनि त्यतै जोडिँदो रहेछ। खासमा म आफूलाई नारीवादी मात्रै त भन्न चाहन्न होइन, म एउटा विशुद्ध साहित्यकार भन्न चाहन्छु। तर ती समस्याहरूले चाहिँ बढी आफूलाई चाहिँ के भन्छ तनाव दिइरहने भएको हुनाले त्यही विषयतिर बढी ढल्किँदो रहेछ।
लेखनका क्रममा कुनै एउटा वैचारिक धार, वैचारिक पक्ष पोषण त पक्कै हुन्छ।
हजुर हुन्छ हुन्छ, अवश्य हुन्छ।
त्यो क्रममा तपाईँ नारी माथि भएका अन्याय अत्याचारहरूलाई बढी उठाउने गर्नुहुन्छ नि त।
हजुर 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 हजुर। हामीले भर्खरै मूलबाटो प्रतिष्ठान भनेर हामीले एउटा समूह पनि बनाएको छौँ, संस्थै त नभनौँ, दर्ता गर्न बाँकी नै छ। त्यसले हामीले अस्ति फागुन महिनाभरि कार्यक्रम पनि गऱ्यौँ र जसले चाहिँ छोरीलाई वंशको अधिकार भनेर चाहिँ माग राख्दछ र यो कानुनमा आइसकेको छ। तर पनि हाम्रो हरेक ठाउँमा चाहिँ यो थाहा छैन हामी, तर अब अलिकति यसलाई बुझाउन चाहिँ हामीले आवश्यक छ। किनभने छोरीलाई वंशको अधिकार भन्नु बित्तिकै हरेक पुरुषहरूले चाहिँ श्रीमतीको घर बस्न जानुपर्ने त्यस्तो माग राखेको हो कि भन्ने बुझ्छन्। खासमा त्यस्तो होइन।
मूलबाटो प्रतिष्ठान।
जुन परिवार चाहिँ पुरुषप्रति जो चाहिँ आशा के भन्छ सुरक्षित छ, जो चाहिँ सुखी छ होइन, जो सन्तुष्ट जुन परिवार, त्यो परिवारप्रति हामीले छुने दुस्साहस पनि गर्दैनौँ। तर जुन घरमा चाहिँ दाइजो ल्याइएन भनेर जलाएर चाहिँ मार्न लागिन्छ, तैपनि उसले चाहिँ त्यो पुरुषको घरमा जानै भन्ने बाध्यता छ होइन। जसको घरमा चाहिँ छोरी मात्रै जन्मिएको छ, छोरी मात्रै जन्मिएको घरमा चाहिँ आफन्तहरूले चाहिँ अबुतालीको आरोप लगाइरहेछ, उसलाई चाहिँ हेपिरहेको छ। यी केसहरूमा चाहिँ त्यो छोरीलाई वंशको अधिकार हुनुपर्छ, किनभने छोरीबाट वंश निरन्तर हुँदैन। अनि त्यसकारण छोरी जन्मिनु भनेको चाहिँ आफ्नो पुस्तान्तर चाहिँ इन्डिङ हुनु भन्ने एउटा मान्यता छ। त्यो मान्यताको विरुद्धमा चाहिँ हामीले मूलबाटो प्रतिष्ठान भनेर चाहिँ गठन गरेका छौँ र यसले कानुनमा प्रदत्त अधिकारहरूलाई चाहिँ कसरी हामीले समाजमा प्रयोग गर्न सकिन्छ, कसरी स्थापित गर्न सकिन्छ भन्ने विषयमा चाहिँ काम गर्दछ।
मूलबाटो प्रतिष्ठान चाहिँ साहित्य बाहेक अन्य माध्यमबाट पनि लड्छ, अब नारीहरूका लागि लड्छ।
हजुर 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 हजुर। साहित्य एउटा आवाज भयो भने मूलबाटो प्रतिष्ठान चाहिँ काम भयो।
मूलबाटो प्रतिष्ठानबाट विकासको मूल प्रवाहमा नारीलाई ल्याउनुपर्छ भन्ने यहाँहरूको धारणा हो।
हजुर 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 हजुर
अब यहाँको कृपया के भन्दै हुनुहुन्छ?
हजुर। महिलाहरूको विषयमा चाहिँ अलिकति अब हामी कुन बाटो जाने भन्ने पनि बढी अन्यल छ कि। अब एक किसिमले महिला चाहिँ क्रान्तिकारी हुनु भनेको चाहिँ घर परिवार तोडेर बाहिर निस्किनु भन्नेलाई बुझिरहेछन् होइन। धेरैले त्यसले 75%ले त्यही बुझिरहेछन्। जसले चाहिँ पुरुषको काम गर्न सक्छ त्यो मात्रै महिला सक्षम हो भन्ने पनि बुझिरहेछन्। खासमा त्यो एकदमै हाम्रो समाजको लागि घातक छ। हामीले कसरी बुझ्नुपर्छ भने महिला र पुरुष भनेको एक छुट्टै छुट्टै धार हो र महिलाले हजुर फरक अस्तित्व हो।
दुईटा फरक अस्तित्व बोकेका।
कहिले पनि हामीलाई पुरुषको दाँजोमा महिलालाई हेर्नु हुँदैन, महिलाको दाँजोमा पनि पुरुषलाई हेर्नु हुँदैन। र हामीले अर्को पनि कुरा के भन्छौँ भने महिलाले चाहिँ एउटा महिला हुनु भनेको जुन दायित्व निभाइरहेको छ त्यो उसको कम्पलसरी डिग्री हो र उसले त्यो गर्न जरुरी छ, नगरी हुँदैन होइन। र त्यो बाहेकको राजनीतिको कुरा छ, समाजसेवाको कुरा छ, त्यो उसको लागि डबल डिग्री हो। कसैले कम्पलसरी डिग्री पुरा गरेर डबल डिग्री गर्छ भने त्यो उसको लागि झन् ठुलो के भन्छ हाम्रो काठमाडौँको भाषामा खुबिलिटी खुबिलिटी भन्छ। तर पनि अहिले के भनिरहेको छ भने घर परिवार धान्नु, समाज धान्नु, आफ्नो के भन्छ आफ्नो बालबच्चाको राम्रो स्याहार सम्भार गर्नु, आफ्नो श्रीमानको चाहिँ के भन्छ राम्रो हेरचाह गर्नु चाहिँ त्यो चाहिँ एकदमै के भन्छ त्यो कामै होइन। जसले चाहिँ नेता बनेर हिँड्यो, जसले चाहिँ बाहिर सडकमा आयो ऊ मात्रै हो होइन, मान्छे हुनुको अस्तित्व चाहिँ त्यो मात्रै हो भनेर जुन एउटा व्याख्या गरेको छ, एउटा पुरुषको मानकको दृष्टिबाट व्याख्या गरिएको छ, यसले चाहिँ समाजलाई एकदमै विकराल स्थितितिर लगिरहेको छ। अहिले छोरीहरूको स्वभावमा हेर्नुहोस्, उनीहरूले कस्तो स्थितिहरू देखाइरहेका छन्। भोलिको दिनमा यो समाजले त्यो छोरीलाई फेरि छोरीकै स्थितिमा ल्याउन धेरै धेरै शताब्दी चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ।
पुरुषको सिको गर्ने, पुरुषले जस्तो काम गर्यो भने अलिकति नारीवादी भइन्छ अथवा नयाँ परिवर्तनको बाटोमा हिँडिन्छ भन्ने खालको धारणा विकास भइराखेको छ।
हजुर हजुर समानता हजुर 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 विकास भइरहेछ। त्यसले गर्दा चाहिँ हाम्रो समाजलाई चाहिँ एकदमै अप्ठ्यारो भिरतिर लैजाँदैछ। र हामीले सुरुबाटै अहिलेबाटै के भन्नुपर्छ भने महिला महिला हुनु भनेको उसको छुट्टै विरासत हो, आफ्नो विरासत बिर्सिनु हुँदैन। पुरुषले पुरुष हुनु भनेको उसको छुट्टै विरासत हो। कतिपय पुरुषले पनि बाहिरको काम गरेर, राजनीतिको काम गरेर, समाजसेवाको काम गरेर घरभित्रको काम गरिरहेछन्, परिवार हेरिरहेछन्, आमा नभएको स्थितिमा पनि छोराछोरीलाई चाहिँ मातृत्व दिइरहेछन्, उसको डबल डिग्री हो क्या त्यो चाहिँ। हामीले यदि पुरुषलाई सबै काम छोडेर त्यो महिलाको काम गर्न आऊ भन्यो भने त्यो कुनै पनि बेला हामी चाहिँ त्यो सक्षम हुने कुरा होइन, त्यो भवितव्य हुने कुराहरू हुन् कि तीहरू भनेको। र हामीले यसरी छुट्टा छुट्टै विषयमा चाहिँ व्याख्या गरेर लैजानुपर्छ भनेर चाहिँ मूलबाटो प्रतिष्ठानले चाहिँ वकालत गर्छ।
म अलिकति फ्ल्यासब्याकतिर जान चाहेँ।
हजुर
खोटाङमा जन्म भयो यहाँको, लेखन खोटाङदेखि नै हो?
हजुर। खोटा म सानो बेलामा नै केटाकेटी हुँदाखेरि खुबै लेखेर भित्ताभरि टाँस्थेँ, तर के के लेख्थेँ भने त्यो चाहिँ हजुर
तर तपाईँको सार्वजनिक परिचय बनेको चाहिँ साहित्यभन्दा अगाडि राजनीतिले हो कि क्या हो?
होइन, हो हजुर, त्यसो भन्दाखेरि हुन्छ, किनभने म लेख हजुर
अलिकति बढी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो सार्वजनिक रूपमा, अब मिडियाहरूमा लेखिकाको रूपमा आउनुभन्दा अगाडि चाहिँ कसरी एकैचोटि वा पृष्ठभूमि त तयार भइहाल्यो बाल्यकालमा नै, राजनीतिबाट साहित्यमा आउँदाखेरिको अलिकति यो मोडलाई सम्झ्यौँ न एकचोटि।
हजुर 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 हजुर। त्यो अलिकति अब के भन्ने, भाग्य दुर्भाग्य के भन्ने होइन, अलिकति अप्ठ्यारो स्थिति। मेरो बिहे भयो। बिहे पनि अकस्मात भयो। साथीले फुपू घरमा लगिदिएर उतै फुपूले मलाई उतै फकाइराख्नु भयो। अनि बिहे भइसकेपछि त धेरै गाह्रो रहेछ। त्यसमा चाहिँ म अलिकति अहिले पनि मेरो गुनासो रहन्छ, कम्तीमा पनि बुझ्ने मान्छेहरूले त्यस्तो गरिदिनु हुँदैन थियो होइन। बिहे भनेको त पछि गर्दा पनि के फरक पर्थ्यो र, त्यति बेलै गर्नुपर्छ भन्ने के थियो। अनि त्यस्तो पाराले बिहे भएको थियो मेरो। बिहे भइसकेपछि अब मैले जुन कुराहरू समाजमा इस्टाब्लिस गर्नुपर्छ भनेर म सोचिरहेको थिएँ बच्चा बेलादेखि, त्यो गर्न सकिएन। त्यसकारण अब साहित्य भनेको त अब घरमा बसी बसी पनि लेख्न सकियो, घरको काम गर्दै पनि लेख्न सकियो। त्यसकारण म बढी साहित्यतिर भएँ।
बिहे भएको कारण साहित्यमा केन्द्रित हुनुभयो।
हजुर हजुर हजुर
तपाईँले लेखककी स्वास्नीमा पनि यो कुराहरू त धेरै कुरा आएको छ, तपाईँको जीवनसँग पनि धेरै हदसँग नजिक छ भनौँ न।
हजुर हजुर हजुर
यो यहाँ स्वयं पनि लेखककी स्वास्नी नै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
नाम लिन मिल्ला नमिल्ला, राजन मुकारुङ यहाँको श्रीमान हुनुहुन्छ जो एक सुनामधन्य लेखक हुनुहुन्छ।
मिल्छ। हजुर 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 हजुर
त्यसो त फरक अस्तित्व छँदैछ, प्रगति राई र राजन मुकारुङलाई जोडेर परिचय गराइराख्नु पर्दैन, दुवै नेपाली साहित्यमा उत्तिकै स्थापित लेखक लेखिका हुनुहुन्छ।
हजुर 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 हजुर
र पनि तपाईँलाई अलिकति सजिलो त भयो होला नि लेखककी स्वास्नी भएर लेखनमा लाग्न चाहिँ कम्तीमा, किनभने एउटै क्षेत्रमा हुनुहुन्थ्यो तपाईँहरू।
हजुर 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 एउटै क्षेत्रमा हो, धेरै सजिलो पनि छ, अप्ठ्यारो पनि छ। त्यहाँनिर कस्तो हुन्छ भने हजुर
गुनासो चाहिँ पछिल्लो समय अलिक बढी नै तपाईँको आइराखेको त हामीले पढिराखेकै छौँ।
कस्तो हुन्छ भने अब एउटा म चाहिँ कहिले जीवनमा जहिले पनि एउटा प्लानमा योजनाबद्ध लान्छु, यति वर्षभित्र म यो काम गरिसक्छु भनेर। अहिले पछिल्लो आवरमा आएर मैले के उसलाई के राजन मुकारुङलाई एउटा पार्टनर पनि भयो नि त होइन, पार्टनर हामी हस्बेन्ड वाइफ भन्दा पनि एउटा पार्टनर जस्तै हामीले पर्दैन, त्यो स्थितिहरूमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर र अहिले कानुनले अधिकार पनि दिएको छ। र हामीले यो समाजमा अब थाहा छैन नि त यस्तो कुराहरू, त्यसलाई चाहिँ प्रचार गर्ने, अब ठाउँ ठाउँमा समूह पनि बनाउने भनेर यहाँ पनि तपाईँहरूको सहयोग म चाहिँ मागिरहेको छु। एउटा केही जस्तो माहौल बनाइदिनु भयो भने बनाइदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि हुन्छ, पोखरामा त यो माहौल बन्ने नै छ।
हजुर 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 हजुर
र यहाँनिर मैले सोध्न खोजेको चाहिँ तपाईँ आफ्नो कर्तव्य पुरा गर्छु भनिरहँदाखेरि वा आफ्नो कर्ममा लाग्छु भनिरहँदाखेरि
हजुर हजुर
अथवा आफ्नो अधिकार प्रयोग गर्छु भनिरहँदाखेरि छोराहरूलाई दिनुपर्ने अभिभावकत्व वा श्रीमानलाई दिनुपर्ने पत्नीत्व भनौँ, यो कर्तव्यबाट अलिकति वञ्चित भए जस्तो तपाईँलाई कहिल्यै लागेन?
हजुर हजुर। यस्तो हुन्छ, अब मान्छेले दुई तिनवटा म काम एकचोटि सफल गर्छु भन्ने हुँदैन। म एउटा काममा लाग्छु भने धेरै कामहरूमा चाहिँ अब बाधा पुगिरहेको हुन्छ र हामीले आफ्नो अपरिहार्य काम के हो त्यसलाई चाहिँ चिन्न आवश्यक छ। अब छोराहरूलाई पनि उनीहरूलाई चाहिँ अब मातृत्वको आवश्यकता छ होइन। बाबुआमाको अगाडि छोराछोरी कहिले पनि ठुला हुँदैन, सधैँ बच्चै हुन्छन्, सधैँ लुगा धोइमाग्छन्, सधैँ खाना बनाइमाग्छन्। तर पनि अब उनीहरू सक्ने भयो नि त, उनीहरू बच्चा छैन, 24 वर्ष 25 वर्ष पुगेको त युवा हो, उनीहरू आफै पनि गर्न सक्छन्।
हजुर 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 हजुर
उनीहरूलाई जे होस् एउटा आफ्नो खुट्टामा उभ्याउने काम गर्नुभयो। अब करिब करिब कर्तव्य पुरा भए जस्तो अनुभव भयो।
हजुर हजुर हजुर
अब मैले आफ्नो करियरलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्यो।
बढाउनुपर्छ। हजुर।
लेखकी स्वास्नीमा जुन ढङ्गको तपाईँको प्रस्तुति छ, भोगाई बढी हो कि सोचाइ बढी हो यो?
यसमा मैले यो सुरुमा एउटा सानो कथा थियो, लेखकी स्वास्नी चाहिँ उपन्यास चाहिँ साया भन्ने थियो, लेखकी स्वास्नी भन्ने एउटा सानो कथा थियो, त्यसलाई मैले ट्विस्ट गरिदिएको, पछि एकै ठाउँ लगाइदिएको हो। लेखकी स्वास्नीमा आफ्ना केही कुराहरू पनि छन् र मैले बढी धेरै लेखकहरूको श्रीमतीहरूसँग के भन्छ अब भलाकुसारी अन्तर्क्रिया पनि गरेको छु।
अन्तर्क्रिया गरे भला।
मार्क्सको श्रीमती जेनी मार्क्सको पनि जीवनीहरू धेरै पढेको छु र त्योबाट चाहिँ मैले धेरै कुराहरू राखेको छु। आफ्नो मान्छेले आफ्नो एउटा मान्छेको जीवनमा मात्रै त्यति धेरै घटना घट्दैन जो एउटा पुस्तक बनाउन सकिन्छ। घटना घट्ला तर ऊ जन्मेदेखि मृत्युसम्म चाहिँ कुर्नु पर्ने हुन्छ।
निश्चित।
म त कति पुग्दै 40 वर्ष पुग्न बाँकी छ, त्यत्रो किताब कहाँ बच्छ र मेरो।
पक्कै पनि केही अनुभव, केही अनुभूति, केही खोज, अरू अरूका कुराहरू पनि छन्।
हजुर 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 हजुर।
तर निष्कर्षमा भन्ने हो भने लेखकहरू जति स्वतन्त्र छन्, लेखककी स्वास्नीहरू त्यति स्वतन्त्र छैनन्।
यस्तो हो, अब आफ्नो जिम्मेवारी सबै बिर्सेर हिँड्नेहरू स्वतन्त्र पनि छन्। अहिले महिला लेखकहरू धेरै स्वतन्त्र भएर हिँडेको पनि देखिन्छ होइन। उहाँहरूलाई अब त्यो के भन्ने, अब अग्रसर गएको हो। म चाहिँ त्यस्तो मान्छेलाई के भन्छु भने उनीहरूले कम्पलसरी डिग्री बिर्सेर डबल डिग्रीतिर मात्रै गएको हो। गर्नु त पर्छ तर कम्पलसरी डिग्री बिर्सिनु।
पहिलो डिग्री पुरा नगरिकन दोस्रोतिर लागे।
हजुर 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 हजुर।
तपाईँ चाहिँ त्यस्तो गर्नु भएको छैन।
म चाहिँ त्यस्तो गर्न मिल्दैन, किनभने मेरो पहिलो जिम्मेवारी हो, एउटा धरती हो, एउटा घर परिवार हो। त हरेक महिलाले यदि छोड्ने भने यो समाज कसले सम्हाल्छ, यो संसार कसले सम्हाल्छ?
लेखककी स्वास्नीकै कुरा गरौँ, यसले अलि बढी चर्चा दिलायो है तपाईँलाई।
होइन, कविता वादी विज्ञप्तिले पनि राम्रै गरेको थियो र वादी हजुर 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 हजुर
कविका रूपमा त्यसले चिनायो, उपन्यासकारका रूपमा यसले चिनायो। र यो कस्तो लाग्यो तपाईँलाई, तपाईँको वास्तविक जीवनमा पनि लेखककी स्वास्नी र किताबमा पनि लेखककी स्वास्नी, यो दुईटाको तादात्म्य र तपाईँलाई समाजले हेर्ने, साहित्य प्रेमीले हेर्ने नजर अलिकति सम्झाउन, यो अलि अगाडिको कुरा हो र पनि।
हजुर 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 हजुर। कस्तो भयो भने एक किसिमले अलिकति मलाई बाधा चाहिँ भयो। लेखकी स्वास्नी नराखेको भए मेरो मुद्दाहरूलाई अझै अगाडि लगिन्थ्यो। जब त्यो मैले कथालाई जोडिदिएँ नि, कथा जोडिएपछि चाहिँ पाठकहरूले रमाइलो चाहिँ गरे, अनि अर्को किसिमले के भयो भने यो चाहिँ लेखकको श्रीमती नै हो भन्नेतिर लग्यो क्या। यदि त्यो हजुर जोडियो, हजुर हजुर जोडियो, जोडियो, त्यसरी छुट्टा छुट्टै जान सकिनँ।
लेखकसँग तपाईँको अस्तित्व जोडियो, राजनजीसँग जोडियो भनौँ न सोझै भन्दाखेरि, त्यो नजोडिकन पनि तपाईँ लेख्न सक्नुहुन्थ्यो, किनभने तपाईँ स्वतन्त्र अस्तित्व भएको लेखक हो नि त।
हजुर अनि
हुन त
हजुर हजुर हजुर। अनि त्यसले चाहिँ मलाई अलिकति बाधा पुर्यायो, बरु छुट्टै त्यसलाई कथा छोडिदिएको भए हुने रहेछ।
त्यतिखेर अलिकति लोभ पनि थियो कि क्या हो, राजनजीसँग जोडिएर बजारमा आउँ।
त्यस्तो थिएन। एउटा के थियो भने अब एकदमै बढी अहिले स्वप्निल पनि सँगै छ, उनीहरू कवि लेखकहरूको माहौल एकदमै गाह्रो हुन्छ क्या, सम्हाल्न एकदमै धेरै गाह्रो हुन्छ। अनि एक दिन के सोचेँ, यो विषयलाई चाहिँ म एक दिन कथा बनाइदिनु पर्यो भनेर सोच्दाखेरि चाहिँ त्यो माहौल चाहिँ उनीहरूको जति गाह्रो उति मलाई इन्ट्रेस्टिङ हुँदै गयो। झन् इन्भेस्टिगेसन, झन् चाहिँ खोज गरे जस्तो हुन थाल्यो क्या। अब कोही यता उफ्रिन्छन्, कोही उता डुक्राउँछन्, कोही यता रतेउली खेल्छन्, कोही उता के गर्छन् होइन। ओहो, झन् झन् पात्र नयाँ नयाँ पात्रहरू थपिन थाले जस्तै अनुभूति भयो कि। त्यसले चाहिँ म त्योभन्दा अगाडि एउटा लास्टै पीडामा थिएँ। म चाहिँ अब प्रायः केटी मान्छेहरू चाहिँ एकदम शान्त, अलिक सफा बस्न मनपर्ने खालको भइन्छ नि त, त्यो त रहेन साहित्यकारहरूको माहौलमा।
लेखक भएपछि लेखकका साथीहरू आउने भए, हैरान पार्ने भए कि क्या हो?
हजुर, साथीहरू हजुर, अब दिउँसो चाहिँ नआउने, अब 12 बजेदेखि सुरु हुने, भरे 4 बजीसम्म आएको आएकै त्यस्तो भने। पहिले चाहिँ एकदम धेरै पीडामा थिएँ। जब म कथा लेख्छु भनेपछि चाहिँ म एकदमै फ्रेस भएँ, आफूलाई ऊर्जाशील भएँ, किनभने म मेरो कथामाथि चाहिँ पात्रहरू आफै आउँदैछन्, मलाई लेखिमाग्न आउँदैछन् जस्तै भयो। त्यही भएर त्यो कथा मैले लेखेको र त्यो कथालाई छुट्टै राखेको भए धेरै राम्रो हुने रहेछ। त्यसले गर्दाखेरि मेरो जुन मुद्दाहरू छ, महिलाको मुद्दाहरू छ, जुन लेख्नुपर्ने कुराहरू छ, त्यसलाई चाहिँ ओझेल बनाइदियो।
प्रगतिजी, तपाईँ आफै स्वयं महिला लेखक हुनुहुन्छ र तपाईँले पुरुष लेखकलाई पनि लामो समय भोग्नुभयो, देख्नुभयो, नजिकबाट निहाल्नुभयो।
हजुर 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 हजुर।
एउटा महिला लेखक हुनु र एउटा पुरुष लेखक हुनुमा अन्तर चाहिँ के रहेछ?
अन्तर के रहेछ भने अब पुरुष लेखक हुनुमा चाहिँ धेरै कुराहरूलाई चाहिँ के भन्छ व्यवस्था गर्न सक्ने क्षमता हुँदो रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ त्यहाँबाट।
पुरुषमा चाहिँ
पुरुषमा चाहिँ हामी महिलाहरू चाहिँ के भने अब घरमा फुल पनि फुलोस् भन्न चाहन्छौँ त कुखुरा पनि फस्टाओस् बाख्रा पनि फस्टाओस् भन्छौँ, अब घरमा पनि राम्रो पाहुना आउँदा मिठो खाना पनि दिन सकौँ भन्छौँ होइन। त्यस्तो भएर चाहिँ अलिकति बढी बाधा हुँदो रहेछ।
अहिले त्यही झन्झटलाई पन्छाएर बस्नु भएको छ।
अब पन्साएर त अब कोही छैन, अब कोही कोही अब आउन खोज्नु भएको र उहाँलाई मैले धेरै रिक्वेस्ट पनि गरेको, सम्हालिदिनुहोस् घर परिवार प्लिज पनि भनेको, अब अलिकति के बिचमा मिलेन।
कतिवटा भेट्नुभयो त्यस्तो? कतिजना भेट्नुभयो चाहिँ तपाईँले चाहिँ?
अहिले भेटियो, धेरै नै भेटियो होइन, तर पनि अब उहाँहरूले टार्नुभयो।
ठ्याक्कै चित्त दुखेको चाहिँ कतिौँ भेट्दाखेरि अरे तपाईँको
ए चित्त होइन दुखेको छैन, किन चित्त त दुख्नु होइन, प्रेम छैन।
चित्त दुखेको छैन?
म पनि प्रेमको पुजारी हो, प्रेम हुनु भनेको राम्रो होइन। कोही मान्छे चाहिँ ल उसलाई चाहिँ उपचारै नहुने बिरामी लाग्यो अरे होइन, कोही मान्छे चाहिँ घटनामा पर्यो अरे सुन्नुभन्दा मान्छे कोही प्रेममा छ अरे सुन्नु धेरै सहज हुन्छ। त्यसकारण प्रेम हुनु भनेको राम्रो मान्छे, चित्त दुखेको छैन।
श्रद्धेय सर्जक कार्यक्रम सिर्जना मञ्चमा आज हामीसँग उपन्यासकार कवि प्रगती राई हुनुहुन्छ। प्रगती राई पछिल्लो पुस्ताले अलि बढी चासो राखेर पढेको नाम पनि हो। उहाँको लेखककी स्वास्नी र वादी विज्ञप्ति यो दुईटा किताबले उहाँलाई चर्चामा पुर्याएकै थियो र पछिल्लो समय विर्सिएको मृत्यु नामक एउटा उपन्यास बजारमा छ। उहाँ लेखक राजन मुकारुङसँग पनि प्रत्यक्ष सरोकार राख्ने व्यक्ति हुनुहुन्छ र उहाँहरूको सम्बन्धको विषयले पनि बेला बेला लेखकीय माहौलमा, साहित्यिक माहौलमा चर्चा पाउने गर्छ। उहाँको लेखनका लागि चाहिँ तपाईँको सहयोग कतिको रह्यो?
लेखनको लागि सहयोग म छैन भन्थेँ, तर रहेछ अहिले हेर्दाखेरि चाहिँ। अब उहाँ चाहिँ निकै वर्ष अब निष्क्रिय हुनुहुन्छ, यसको मतलब मैले सहयोग गरिनछु भन्ने चाहिँ देखिएको छ।
भनेपछि
त्योभन्दा पहिले मैले केही सहयोग गरेको छैन जस्तै लाग्थ्यो। अहिले हेर्दाखेरि चाहिँ अब
तपाईँ बिहे गर्नुभन्दा अगाडि पनि राजन मुकारुङ लेखक हो भन्ने त थाहा थियो,
थिएन, हामी फर्स्ट टाइम भेट्नु बित्तिकै बिहे भएको, त्योभन्दा अगाडि कहिले देखेको पनि थिएन, सुनेको पनि थिएन, सुनेकै थिएन।
नाम पनि सुन्नुभएको थिएन, संजोग परेछ है।
साथीले चाहिँ, मेरो साथीले चाहिँ दुवैजनासँग जानकार राख्ने, मेरो बेस्ट फ्रेन्ड, उनको चाहिँ दाइ रहेछन्।
तर उहाँ लेखक त हुनुहुन्थ्यो नि त, पछि त थाहा भयो होला।
हजुर, कविताहरू चाहिँ लेख्नुहुन्थ्यो रहेछ।
पश्चाताप लाग्छ अहिले?
लाग्दैन, एकदमै गर्व लाग्छ।
गौरव नै लाग्छ अहिले पनि?
हजुर, गौरव लाग्छ यहाँसम्म आउन सकियो।
के भन्नुहुन्छ अहिले राजनजीलाई, के भन्नुहुन्छ यदि कहीँ कतै सुनाउन सकियो हामीले यो मिडियाका माध्यमबाट भने?
अब हामीले किन भनिराख्नु होइन, अब के भन्छ सूर्यलाई बत्ती किन बालिदिनु पर्यो, उहाँ आफै जानकार हुनुहुन्छ र त्यस्तो भन्नुपर्ने कुरा केही छ जस्तो लाग्दैन।
शुभेच्छा पनि प्रकट गर्न चाहनुहुन्न?
हजुर, शुभेच्छा चाहिँ अब एउटा उपन्यास आउन लागेको छ, त्यो उपन्यास चाहिँ छिटै बजारमा ल्याउनुपर्छ र उहाँले चाहिँ बढी प्रेमिकातिर भन्दा बढी पाठकतिर चाहिँ ध्यान दिन आवश्यक छ। मलाई के लागिरहेछ भने कुनै एउटा इन्टरभ्यू पाठकको लागि, पाठकको समर्पणको लागि चाहिँ एउटा इन्टरभ्यू गर्नुपर्छ भनेर चाहिँ सोचिरहेको छु। हजुर हजुर हजुर, समर्पित भएर चाहिँ।
उहाँको इन्टरभ्यू आउनुपर्छ पाठकप्रति समर्पित भएर। हामी पनि मौका मिल्यो भने कुराकानी गर्ने मेसो मेलो मिलाउँला, पोखरा आउनुभएको मेसो पऱ्यो भने पक्कै पनि।
हजुर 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 हजुर।
र यहाँको लेखन यात्राको आगामी योजनाहरू भनौँ न, अब कसरी अगाडि बढ्नुहुन्छ? बिर्सिएको मृत्यु बाहेक अर्को एउटा उपन्यास पनि सायद यहाँको तयारी छ अथवा लेख्दै हुनुहुन्छ भन्ने चाहिँ मलाई अपुष्ट जानकारी प्राप्त भएको छ।
फिनिक्स बुक्स हाउसले गरेको प्रोजेक्ट हो थाक्रा। थाक्रा उपन्यास चाहिँ मैले यो
श्रृङ्खलाबद्ध लेखनको हो कि के हो यो?
होइन, मेरो त्यस्तो हुँदैन, म खासमा लेखक हुन्छु भनेर लेख्दिनँ किताब, मेरो कुरा हुन्छ कि समाजमा राख्नुपर्ने, त्यो अपूर्ण भइन्जेल मैले लेखिरहने हो, स्टेप स्टेप। त्यो चाहिँ हुन्छ, त्यो चाहिँ किस्ताबन्दीमा हुन्छ।
समाजलाई सुनाउनु पर्ने मुद्दाहरू उठाउनुहुन्छ।
पहिलो किस्ता वादी विज्ञप्ति भयो, दोस्रो किस्ता लेखकी स्वास्नी भयो, तेस्रो किस्ता थाक्रा उपन्यास भयो। थाक्रा लेखिरहेका बेला फेरि यता अर्को इन्डिगो पुस्तकले चाहिँ यो बिर्सेको मृत्यु पहिले सकिदिनुहोस् भनेर एकदमै बढी कर गर्नुभयो र त्यो थाक्रालाई राखेर अनि यो बिर्सेको मृत्यु चाहिँ सकिएको हो।
थाक्रा चाहिँ लेखनकै क्रममा कहिलेसम्म आउँछ यो चाहिँ?
हजुर, लेखनको क्रममा छ। अब अर्को वर्षसम्ममा पहिलो ड्राफ्ट चाहिँ सक्छु कि भनेर भनेको।
यस्तो पनि हुँदो रहेछ है, एउटा लेखकलाई एउटा प्रकाशकले यो चाहिँ पहिला भ्याइदिनुहोस् भन्दा पनि सकिन्छ त्यसरी?
हजुर, अब अर्को यो के पनि हुन आयो भने मैले त्यो थाक्रा सक्नुपर्ने त्यो हुँदा हुँदै यो बिर्सिएको मृत्यु किन ल्याउन चाहेँ भने पाठकलाई पनि सधैँ एउटै खाले कुराहरू दिइरहँदा चाहिँ अलिकति स्वादहीन पनि हुनसक्छ नि त। त्यो स्वाद, पाठकको स्वाद पनि परिवर्तन गरौँ भनेर पनि यो बिर्सिएको मृत्युलाई अगाडि ल्याइएको हो।
बिर्सिएको मृत्युलाई फेरि एकचोटि जाँदा जाँदै जोड्न मन लाग्यो।
हजुर
अहिले यो बजारमा आइसकेपछि तपाईँको प्रकाशकले गरेको अपेक्षा, तपाईँ स्वयंले गर्नुभएको अपेक्षा र पाठकले दिएको प्रतिक्रिया बीच कतिको तादात्म्य मिलिराखेको छ?
हजुर। यसमा चाहिँ मेरो धेरै कमजोरी छ। मैले यो मूलबाटो प्रतिष्ठानलाई बढी समय दिएको हुनाले पहिलो कार्यक्रम नै होला मेरो यो यहाँ पोखरामा बिर्सिएको मृत्युमाथि अस्ति पहिलो दिन गऱ्यो। त्यसको इन्टरेक्सन मैले आजसम्म अब पत्रिका कान्तिपुरहरूले अब अन्नपूर्ण पोस्टहरूले तपाईँको रिभ्यू आएन आएन भनेर भनिरहनु भएको छ। लेखाउने मान्छे नै भ्याएकै छुइनँ मैले। अब लेख्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूसँग इन्टरेक्सन गर्नै भ्याएको छैन। प्रेमका कुरा। भो यो प्रेमको कविता नलेख्नु पर्यो, भो यो प्रेमको कविता त नलेख्नु पर्यो। प्रेमले त कहिल्यै रुन्न भनेर कसम खानेलाई पनि, कहिल्यै हार्दिन भनेर जिद्दी गर्नेलाई पनि बडो अप्ठ्यारोमा पो पार्दो रहेछ। होस् है, यो प्रेमको कविता नलेख्नु पर्यो। भन्दा भन्दा एकपल्ट मन थाम्न नसकेर फुत्त एउटा कविता एकसरो लेखी पठाएँ। यस्तो थियो। आफैलाई बिर्सिएर क्षितिज चुम्ने जहाज जस्तो मेरो माया त आज सपनेल मान्छे पो भइगएछ। चौघेराभित्रको फुलले जुनलाई आफ्नो सम्झे जस्तो बेसाइन मैले तिमीलाई आफ्नो सम्झेछु। जुन त बादलको रहेछ। बादलले बिस्तारै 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 अगालेर क्षितिजको जङ्घार तारेर लग्यो। एउटी बदनाम सन्तानकी आमा जस्तो निशब्द मैले यो दृश्य हेरिरहेँ हेरिरहेँ। भन्छन् विज्ञानले त कणकणमा प्रमाण खोज्छ, तर यो प्रमाणविहीन दिल किन यसरी दुख्छ? र यो संसारलाई जित्छु भन्ने हिटलरको मन पनि प्रेममा चाहिँ किन त्यसरी हार्छ? प्रेमिकाले छाडी गएको एउटा बेरोजगार युवकले जस्तै आफैले चुडेर यो हृदयलाई व्यस्त सडकमा फालिदिएको छु। यसलाई कुनै ट्रकले आएर किच्नुभन्दा पहिल्यै तिम्रो पाइतालाले निर्मम टेकिसकेको छ। ए जहाज जस्तो सपनेल मान्छे, तिमी मलाई नाघेर जान सक्छौ। भो यो प्रेमको कविता त नलेख्नु पर्यो।
खै यो प्रेमको कविता त नलेख्नु पर्यो।
हजुर, यो प्रेमले चाहिँ हजुर हजुर हजुर, यसले चाहिँ अब जतिसुकै म कठोर हुन्छु भन्दा भन्दै पनि मान्छेलाई
लेख्दिन भन्दा भन्दा पनि प्रेमको कविता लेख्नु भएछ है। प्रेमविहीन जीवन त गाह्रै छ नि त।
गाह्रै छ।
तपाईँको साहित्यिक यात्रा अझै प्रगतिको बाटोमा पुग्न सकोस् प्रगतिजी। र पोखरा आउनुभएको सन्दर्भमा हामीले यति कुराकानी गर्ने मौका पायौँ, तपाईँप्रति विशेष आभारी छौँ।
रेडियो बाराहीलाई तथा रेडियो बाराही सुनेर बस्नुभएका सम्पूर्ण प्रिय पाठक, प्रिय श्रोतालाई पनि धेरै धेरै धन्यवाद भन्दै म प्रगति राई बिदा हुन्छु।
सम्मोहन टिभी कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।